यतिखेर हाम्रो बीचमा जसपा नेपालका नेत्री सांसद रेखा यादव हुनुहुन्छ। रेखा यादवजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
तपाईँको पार्टी यतिखेर अध्यादेशको विपक्षमा उभियो होइन, भूमि सम्बन्धी अध्यादेशको विपक्षमा किन उभियो भन्नुहोस् त?
हजुर,
के कारणले तपाईँहरू मतदानको लागि तयार हुनु भएन? किन यो अध्यादेश पारित गराउनु नहुने भयो?
सबभन्दा पहिला त अब अध्यादेश त संसदमा टेबलै भएको छैन होइन, र टेबल हुनुभन्दा अगाडि नै यति नाटकहरू प्रपञ्चहरू रची त्यो देख्नु नै भएको छ। यहाँहरूको मिडियाबाट पनि हामीले पनि सुनेको थियौँ होइन। दोस्रो कुरो अब भूमि अध्यादेशमै कुरा रहेको थियो होइन, जसबारेमा उनीहरूले अब सरकारी पक्षले कुरा गर्न पनि चाहेनन् र भूमि अध्यादेश भनेको जनताको हितकर छैन, जनताको हितकर
भूमि अध्यादेश जनताको हितमा छैन।
छैन छैन
तपाईँको पार्टीले पारित नगर्नुपर्ने कारण के त? तपाईँहरू त सत्तालाई साथ दिनुभएको छ, विश्वासको मत दिनुभएको छ प्रधानमन्त्रीलाई, अहिले आएर तपाईँहरू किन न्यु खोजिरहनु भएको छ?
होइन। यो न्यु खोज्ने भाषा त अब खै कसरी तपाईँले ल्याउनु भयो होइन, तर यसमा न्यु खोज्यो यदि जनताको हक हितको लागि हामीले न्यु खोज्नु पर्यो भने न्यु पनि खोज्छौँ, किनभने यो जनताको हितको लागि आउनु पर्यो नि। जनता सरकारलाई समर्थन गर्यो भन्दैमा हामीले सरकारले गरेका अनैतिक कार्यहरूलाई समर्थन गर्ने हो त
होइन, तपाईँले 4वटा अध्यादेश 5वटा अध्यादेश अरू चाहिँ पास गरिदिने अनि भूमि सम्बन्धी अध्यादेश चाहिँ पास नगर्ने भनेर भन्नुभयो, त डबल स्ट्यान्ड भएन भने।
होइन। यस्तो छ, 4वटा 5वटा अध्यादेश पनि हामीले पास गर्छौँ नै भनेका छैनौँ।
तपाईँकै पार्टी अध्यक्ष उपेन्द्र यादवले भन्नुभएको छ मसँग 4वटा होइन 5वटा अध्यादेश हामी पारित गर्छौँ, एउटा अध्यादेश पारित गर्न सकिँदैन भूमि सम्बन्धी भन्नुभएको छ उहाँले।
होइन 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 पार्टी अध्यक्ष होइन, त्यसो भन्नुभएको छैन। यसो भने हो, त्यसमा पनि संशोधन गरेर हामीले केही त्यहाँ पनि असहमतिहरू छन्, ती सहमति गर्दै हामीले पास गर्ने। तर यो भूमि अध्यादेश जुन छ हामीले चाहिँ त्यो चाहिँ फेरि उहाँले फिर्ता लानुपर्छ, त्यो फिर्ता लानै पर्छ, किनभने यस्तो अध्यादेशलाई देशैलाई खतरामा हाल्छ भने हामीले त्यो अध्यादेश पास गराउने कुरै आएन नि।
त्यसो भए 5वटा अध्यादेश पारित गर्ने, भूमि सम्बन्धी पारित नगर्ने।
होइन, पाँचवटा पनि मैले त्यही भनेको, पाँचवटा पनि तपाईँको हामी पास गर्छौँ भन्ने उसमा छैनौँ, किनभने तपाईँको त्यसमा पनि संशोधन गर्दै लानु पर्यो नि त। सबै अध्यादेशमा उहाँहरूले छलफल गर्नु पर्यो, छवटैमा छलफल गर्नु पर्यो। छलफल गरेर पाँचवटामा चाहिँ कस्तो छ भने केही केही ठाउँमा मात्रै त्यस्ता असहमतिहरू छन्, त्यसकारण हामीले पास गर्छौँ। ती असहमतिहरूलाई उहाँहरूले तपाईँको सच्याएर लानुभयो भने हामी पास गर्छौँ भनेको। तर भूमि चाहिँ पूर्ण रूपले नै यो पास हुन सक्ने अवस्था देखिँदैन
होइन, तपाईँहरूले साथ नदिए पनि तपाईँकै पार्टी फुटाएर भने पनि पारित गराउन सक्छ नि सरकारले।
होइन। यो त नौलो कुरो होइन, यो पहिला पनि गरेकै हो नि होइन, पहिला पनि नौलो कुरो होइन।
पहिला पनि तपाईँको पार्टी फुटाएकै हो जसपा नेपाल।
हेरौँ न उनीहरूले के के गर्छन्, किनभने हामीले जहिले पनि देखेका छौँ सत्ता पक्षले आफूलाई बाँच्न र बचाउन आफूलाई मात्रै सत्ता के अरे पार्टीहरू फोड्ने क्रियाकलाप त गरेकै हो नि त होइन।
है, यो दल विभाजन सम्बन्धी अध्यादेश होइन, अब विधेयक ल्याउँदैछ सरकार क्या पार्टी फुटाउन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदैछ। काङ्ग्रेस एमालेको बिचमा हिजो सहमति भइसक्यो
अब सहमति भइसक्यो भने उनीहरूले गरेर हेरौँ न त, हाम्रा सांसदहरूको पनि टेस्ट पनि हुन्छ त्यति बेला होइन तपाईँको
होइन? अब कत्रो पार्टी थियो कहाँ पुगिसक्यो, अहिले 5 सिटमा हुनुहुन्छ, फेरि 2 सिटमा झर्ने भइसक्यो, समस्या त छैन।
होइन। एउटा यस्तो छ, सत्यको बाटोमा हिँड्दाखेरि बाटोमा धेरै रोडाहरू आउन सक्छ, काँडाहरू बिग्न सक्छ, तर त्यो काँडाहरू बिग्छ, रोडाहरू खुट्टामा पर्छ भनेर के गर्ने, बाटो फेरिदिने कि काँडा पन्छ्याउँदै आफ्नो बाटो बनाउने? हामी सत्यको बाटोमा छौँ, जनताको
होइन, आफ्नो सांसदलाई पार्टीको लगाम लगाउन नसक्ने, आफ्नो नियन्त्रण राख्न नसक्ने अनि अरूलाई दोष दिएर उम्कन मिल्छ?
त्यसरी त अब भन्ने हो भने त चोरले सधैँ चोरी गर्छ, त ताला मात्रै बलियो भए ताला पनि फुत्काउने त धेरै हुन्छ नि हेर्नुहोस्। तर यसपालि हाम्रो त्यस्तो अवस्था आउने छैन भन्ने हामी पूर्ण विश्वासमा छौँ।
यसबाट तपाईँको पार्टी विभाजन हुँदैन,
हुँदैन, पूर्ण विश्वास एकदमै हामी ढुक्क छौँ, ढुक्क छौँ।
त्यो तपाईँको ठोक्का हो, घोषणा हो। रेखा यादवले भनेको कुरो पार्टीमा लागू हुन्छ।
किनभने अहिले पनि त हजुरको 10 करोड 5 करोड भन्दै हिँडेको छ नि त, बजारमा बोली लाउँदै हिँडेको छ नि त। अहिले पनि नहिँडा हो र, अहिले पनि नहिँडा हो र।
होइन, हिजो काङ्ग्रेस र एमाले नै सहमत भयो क्या अध्यादेश ल्याउने कुरामा काङ्ग्रेस र एमाले नै सहमत भयो, दल विभाजन सम्बन्धी विधेयक ल्याएर भए पनि अब तपाईँको पार्टी विभाजन गर्ने रणनीतिमा लाग्यो भने के गर्ने त अब?
एउटा यस्तो छ, हामी जनता माझमा जान्छौँ, जनता जनार्दन हुन्छ होइन गणतन्त्रमा। हामी जनता माझमा जान्छौँ, हामी आन्दोलन गर्छौँ, कसरी हुन्छ। तर हामी यो भूमि अध्यादेशमा कुनै पनि हालतमा हामी फर्केर आउने अवस्था छैन। उहाँहरूले अब अध्यादेश ल्याउनुहुन्छ भने जनता जनार्दन हुन्, हामी जनतानिर न्याय माग्छौँ।
होइन, सरकारमा जाने तयारीमा होइन तपाईँको पार्टी नजाने अहिले
हाम्रो अस्ति पनि हल्ला मात्रै भयो, तपाईँहरूलाई थाहै छ हामीले के जवाब दियौँ। हामी सरकारमा अहिले जाँदैनौँ, यो अवस्थामा जाने अवस्थै छैन अहिले सरकारमा।
किन नजाने? सरकारमा जाने, सेवा सुविधा लिने, काम गर्ने।
अनि जनतालाई मारेर सेवा लिएर के गर्ने? पुरै वन फलानी गरिदिने, पुरै वन के अरे, अनि यो रियल इस्टेटहरूलाई अझ धनी बनाउने, अनि आफू सरकारमा जाने। मुसहर, बातर, खत्बे, डोम लगायत तराई मधेसका जुन नागरिकहरू छ तिनीहरूलाई फेरि त्यही बाटोमा बस्न बाध्य बनाउने। त्यसरी गएको राज्य सत्तामा हामीलाई के धर्मले मान्छ?
अब जसपा नेपाल सरकारमा नजाने,
जाँदैन, क्लियर छ, एकदम
क्लियर छ। अध्यादेश भूमि सम्बन्धी पारित गर्दैन, क्लियर छ, बटम लाइन।
गर्दैन, क्लियर। यो यथास्थिति जुन चाहिँ तपाईँको हामीलाई अहिले हातमा परेको अध्यादेश छ, त्यो अध्यादेश लिएर चाहिँ हामी चाहिँ यसलाई पास गर्न जाँदैनौँ।
दल विभाजन सम्बन्धी विधेयक आयो भने के गर्नुहुन्छ?
विदेश ल्याओस् न पहिला, त्यो डरले पनि तपाईँ होइन, त्यो यदि अध्यादेश आयो भने पनि तपाईँको त्यो डरले हामी सरकारसँग टाँसिन्छौँ भन्ने यहाँलाई लाग्छ भने त्यो गलत हो।
ल्यायो भने त्यतिखेर तपाईँहरूले के गर्न सक्नु, रोक्न सक्नुहुन्छ?
र यो सरकारले भ्रम पालिराखेको छ। यसपालि हाम्रा सांसदहरू टिकिँदैन, एक ढिक्का छौँ हामी।
राष्ट्रिय सभामा तपाईँको सांसद 3 जना छन्, सरकारलाई कतिजना चाहिन्छ अध्यादेश पारित गर्नु?
हजुर, देखिराख्नु भएकै छ त न्युजमा, आँक्ला लाग्नु भएकै छ नि।
भन्नुहोस् न तपाईँ रेखाजी, भन्नुहोस् न, तपाईँको 2 जना सांसदले सरकारलाई साथ दियो भने के गर्ने?
आज
राष्ट्रिय सभाको 2 जना
होइन, आज यसपालि हाम्रा सांसदहरू एक ढिक्का हुनुहुन्छ होइन।
होइन, राष्ट्रिय सभाको कुरा गरेको मैले, प्रतिनिधि सभामा तपाईँहरू एक हुनु होला।
मैले राष्ट्रसभाकै कुरा गर्दैछु, मैले त्यो तिनैजनाकै कुरा गर्दैछु होइन।
राष्ट्रिय सभामा तपाईँहरूको 3जनाले सरकारलाई साथ देला कि तपाईँहरूकै साथमा रहला?
तिनजना जनता समाजवादी पार्टीको साथमा रहन्छ,
रहन्छ, जसपा नेपालकै साथमा रहन्छ।
एकदम एक ढिक्का, एक ढिक्का रहन्छ।
एक ढिक्का छ।
हजुर, एक ढिक्का।
तपाईँको पार्टी पहिला कतिपल्ट फुटिसक्यो मलाई थाहा छ, कहाँ पुगिसकेको थियो पार्टी।
यस्तो छ कि सधैँ, अब सधैँ फुट्यो भन्दैमा
62-63 सालको जनआन्दोलनपछि तपाईँहरू शक्तिको रूपमा आउनुभयो, 64 सालको संविधान सभामा तपाईँहरू छ नि चौथो शक्तिको रूपमा आउनु भएको हो, तर आज कस्तो अवस्थामा पुग्नुभयो?
होइन, हेर्नुहोस्, अब यो समय चक्र घुम्दै जान्छ होइन, यो साइकल हो यो पनि एउटा, तर परिवर्तन हुँदैन भन्ने कुरो होइन, हरेक कुरोमा परिवर्तन हुन्छ। र तपाईँको यो अहिलेको जुन अवस्था छ, यो चाहिँ यो अवस्थामा हामीले चाहिँ एउटा के भन्न चाहिँ सक्छौँ भने हामी एक ढिक्का छौँ। हाम्रा कुनै पनि राष्ट्रसभाका सदस्यहरू पनि जानुहुन्न। यो चाहिँ हामी अहिले पूर्ण विश्वासको साथ भन्छौँ कि हामीहरू अहिले तिनटै हाम्रा सांसदहरू जनताको साथै रहनेछन्।
कुनै बेला तपाईँहरूसँग 52 सिट थियो, थाहा छ, तर आज कति सिटमा हुनुहुन्छ?
एकदम एकदम।
5 सिटमा।
आज वास्तवमा हो, 5 सिटमा छौँ हामी। तपाईँ एउटा हेर्नुहोला ऋषिजी, जति फुटेर गए सबैका अवस्थाहरू पनि तपाईँले देखिरहनु होला, कहाँ छन् ती फुटेकाहरू, कहाँ गए?
आज अशोक राई पार्टी खोलेर बस्नु भएको छ त, सरकारमा छ त अशोक राईको पार्टी होइन जसपा।
यो त भर्खरै फुट्यो, अहिले त त्यो जल्दो बल्दो कुरो हो, भर्खरै फुट्यो, लोभी पापी गए। अब केही समयमा हेर्नुहोस् न 84मा फेरि के हसरत हुनेवाला छ।
अनि प्रदीप यादव हुनुहुन्न मन्त्री, खानेपानी मन्त्री।
त्यही त, सुन्नुहोस् न, जहिले पनि जो पनि कोही पनि नीति सिद्धान्तको लागि कोही पनि फुटेको थिएन। जो पनि फुटे मन्त्री बन्नको लागि तत्कालीन स्वार्थको लागि गए र त्यसका अवस्था आजसम्म हेर्नुहोस् देशमा कहाँ गए ती फुटेका व्यक्तिहरू, तपाईँ आफैले देख्न सक्नुहुन्छ। फुटाउनेहरू त आज पनि सत्तामा छन्, फुट्नेहरू कहाँ लोप भए आज कसैलाई थाहा पनि चल्दैन।
अब तपाईँहरू आन्दोलनमा जाने हो?
यसो छ, यो यदि तपाईँको यो के भन्छ भने भूमि अध्यादेश ल्याउनलाई यिनीहरूले हत्कण्डाहरू अप्नायो भने हामी आन्दोलनमा जानुपर्छ।
उपेन्द्र यादवले हिजो घोषणा गर्नुभयो हामी आन्दोलनमा जान्छौँ भनेर।
त्यही त उहाँले त्यही भन्नुभएको थियो नि, यदि यो यही भूमि के अरे अध्यादेश यदि ल्याउँछ, कुरा मान्दैनन् भने हामी त जनतामा जाने नै हो नि, त्यो जानै पर्छ नि त।
मधेसका पार्टीहरू पनि एक हुन सकेनन् है, किन, के कारणले तपाईँहरू पनि मिल्न सक्नु भएन?
होइन, यो त एउटा विडम्बना पनि हो। र अर्को कुरो के छ भने हामी मधेस भन्छौँ, पहाड भन्छौँ, पार्टी त अनि डेमोक्रेसी हो, यसमा अनगिन्ती पार्टीहरू हुन सक्छ, यसलाई नौलो मान्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। किनभने मधेसमा मात्रै होइन, हाम्रो देशैमा देखिन्छ पार्टीहरू त धेरै छन् नि त, 109वटा 10वटा पार्टीहरू छन् नि त होइन र, मधेसमा मात्रै होइन नि।
होइन, मधेसमा मात्र होइन, तर पनि त तपाईँहरूको पार्टी चाहिँ फुटेको फुटै छ होइन, तर पनि मधेसका पार्टीहरू एक भयो भने त एउटा शक्ति त हुन्छ नि त भन्न खोजेको मैले।
एकदम त्यो हुन जरुरी छ, त्यो चाहिँ हामी पनि मान्छौँ, यो कुरोलाई नकार्दैनौँ होइन, किनभने शक्ति भनेको एकतामै हुन्छ। यदि ठिक छ, तर हामीले मेरो भनाइ चाहिँ एउटै के हो भने जुन फुटेर गएका शक्ति कहाँ गए? उपेन्द्र यादव ठिक छ, पाँचवटामा सीमित भए तापनि आज उपेन्द्र यादवको शक्ति त देखिन्छ नि त होइन र?
शक्ति देखिन्छ तर पनि त जनतामा प्रभाव देखिँदैन, पहुँच देखिँदैन।
84ले देखाउँछ, फेरि
84ले देखाउँछ,
देखाउँछ, एकदम ढुक्क छौँ हामी।
84मा पनि तपाईँहरू एमालेसँग मिल्ने हो कि?
यसपालि हामी कसैसँग मिल्दैनौँ, यहाँलाई थाहै होला, हाम्रो पार्टीले निर्णय पनि गरेको थियो। अहिले हामी जनताको ढोका ढोकामा छौँ, हामी सङ्गठन निर्माणमा छौँ, पूर्वदेखि पश्चिम लागेका छौँ, पहाडदेखि हिमालदेखि लिएर तराईसम्म लागेका छौँ। अहिले हामी एकदमै प्योर भन्नुहुन्छ भने हामी अहिले जनताको बिचमा छौँ र सङ्गठन निर्माणमा छौँ। त्यसकारण हामी अहिले ढुक्क छौँ 84को लागि।
अब नो केबुल कार भनेर पाथिभरामा तपाईँहरू भनिरहनु भएको छ, केबुल कार चाहिन्छ चाहिँदैन भन्नुहोस्, तपाईँको पार्टीको बटम लाइन के हो?
होइन, अहिले त हामीले चाहिँ के भनेको हो भने जुन अहिले यो त्यो नो केबल कारमा जुन घटनाहरू पनि घटिराखेको छ नि त होइन, अब आदिवासी जनजातिहरूको जुन त्यहाँ उनीहरूले मान्ने प्राकृतिका कुराहरू आएका छन्, हाम्रो भनाइहरू चाहिँ के हो भने त्यहाँका जुन बासिन्दाहरू छन् होइन, जुन त्यो प्रकृतिलाई मान्ने बासिन्दाहरू छन्, उनीहरूलाई बोलाएर सरकारले एउटा वार्ताको माध्यमबाट उहाँहरूले के चाहनुभएको, किनभने यहाँ त कस्तो छ भने एकातिर वार्तामा बोलाउँछन्, अर्कोतिर तपाईँको म त बनाउँदैछु भनेर घोषणा पनि गर्छन्, जुन चिढाउने काम गरिरहेको छ होइन, त्यो चाहिँ बन्द गर्नुपर्छ। नो केबल कार भन्छ भने त्यसको विकल्प के छ त्यो पनि खोज्नुपर्छ। हेर्नुहोस्, केबल कार चाहिन्छ भन्ने नै जरुरी छैन।
होइन, काङ्ग्रेसले भनिसक्यो नो केबुल कारको पक्षसँग हामी सहमत छैनौँ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ, तर केबुल कार चाहिन्छ पाथिभरा भनेर हिजोको कङ्ग्रेसको पदाधिकारीहरूको बैठक।
होइन, एउटा यस्तो छ कि चाहिन्छ भन्ने कुरा मलाई बडा गजब लाग्छ के हाम्रै छिमेकी राष्ट्रमा भारतमा जानु होला, वैष्णो देवी जानुभयो भने तपाईँको त्यहाँनिर केबल कार छैन, त्यहाँ पनि राख्न सक्थ्यो होला। यी चाइनामा जानु होला, किनभने प्राय धर्म स्थलहरू विकट ठाउँमै हुन्छ। तपाईँको यही चाइनामा तपाईँ जानुहोस्, त्यहाँनिर तपाईँलाई घोडा खच्चर मान्छेले नै बोकेर लान्छ। त्यसै गरी यही वैष्णो देवी जानुहोस्, बद्रीनाथ जानुहोस्, तपाईँको त्यहाँ त्यसै गरी गर्छ क्या। त्यो एउटा परम्परा पनि हो र त्यहाँका मान्छेका आय आर्जनका कुरा पनि हो र त्यहाँका धर्म संस्कृतिका संरक्षणका पनि कुराहरू आउँछन्। केबल कार नै जरुरी छ भन्ने छ र भन्ने, केबल कारै हुनुपर्छ।
होइन, नेपाल भारत सम्बन्धमा तपाईँलाई थाहा छ, अब धेरै किसिमका छ नि धार्मिक सांस्कृतिक सम्बन्ध छ नेपाल भारत सम्बन्धमा।
धर्म गर्ने मान्छे जहाँ पनि पुग्छ।
अब महाकुम्भ मेलामा चाहिँ करिब करिब 65 करोड मान्छे गए हेर्नुहोस् त, नेपालबाट पनि करिब करिब 65 लाख मान्छे गए।
हजुर।
किन यति धेरै मान्छे गए?
अनि यो त धर्म र आस्थासँग जोडिएको कुरा हो होइन, देशभन्दा पनि धर्म र आस्थासँग जोडिएको कुरा हो। यसमा अब धर्मावलीहरू त धर्म गर्न जहाँ पनि मैले अघि भने नि विकट ठाउँ भए पनि धर्मावलीहरू त्यहाँ पुग्छन् क्या होइन।
तपाईँ पनि जानुभयो कुम्भ मेलामा जानुभयो?
आखिर त्यहाँ म गइनँ,
तपाईँको पार्टीका नेताहरू त धेरै गए।
जानुभयो, म गइनँ।
नेपाल भारत सम्बन्धमा रोटीपेटीको सम्बन्ध छ, कस्तो छ अहिले?
होइन, राम्रै हुनुपर्छ, हाम्रा छिमेकी हुन् होइन, दुवै देश हाम्रा छिमेकी हुन्, उत्तर र दक्षिण दुइटैसँग हामीले सम्बन्ध राम्रो बनाउनुपर्छ। अझ हाम्रो खुला सिमाना भएको भएर हाम्रा विवाह भारी धर्म संस्कृति राजनीति बिजनेस सबै भारतसँग चल्ने भएपछि त त्यतिकै पनि राम्रो हुनैपर्छ।
भारतसँग राम्रो सम्बन्ध हुनैपर्छ। वर्तमान सरकारको भारतसँग राम्रो सम्बन्ध छैन भन्छन् मान्छेहरू, प्रधानमन्त्रीको, तपाईँलाई के लाग्छ?
अब भन्छन् अब दुवै देशसँग राम्रो हुनुपर्छ।
पहिलो प्राथमिकता भारतकै चिन तपाईँको लागि
बनाउनु होइन, हेर्नुहोस् है, हामी हाम्रो एक त सानो देश र ठुला ठुला देशको बिचमा छौँ हामी होइन। हामीले शत्रुता दुवैसँग गर्न हुँदैन, हामीले मित्रता दुवैसँग गर्नुपर्छ र दुवैसँग चल्नुपर्छ। र हाम्रा भारतसँग बढी सम्बन्ध किन हुनुपर्छ भने किनभने हाम्रो खुल्ला बोर्डर छ सबभन्दा पहिला, र उताको छोरी चेलीहरू यता छन्, यताको छोरी चेलीहरू उता छन् होइन। त्यसकारण के छ भने हाम्रो भावनात्मक सम्बन्ध पनि छ त्यहाँ भएको भएर नेपाल सरकार पनि त्यही जुडाउ हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन।
होइन, पहिलो प्राथमिकता भारतसँग राम्रो सम्बन्ध राख्नु पर्यो तपाईँको भनाइ।
राख्नुपर्छ, एकदम राख्नुपर्छ। हजुर।
भारतसँग राम्रो सम्बन्ध राख्यो भने मात्रै नेपालको विकास समृद्धि हुन्छ भन्ने तपाईँको निष्कर्ष।
होइन, नेपालको विकास भारतसँग सम्बन्ध राखेर होइन, नेपालीले बनाउनु पर्यो नि, भारतले बनाइदिने हो र? नेपालीले के गर्ने? यहाँ गुच्चा खेलेर बस्ने, नेपाली नेताहरू सत्ताको राजनीति गर्ने, पैसा गर्ने अनि भ्रष्टाचारमा नाम चाहिँ दर्ज गराउने हाम्रो नेपालीको काम हो र? नेपालीले आफै विकास गर्नुपर्छ। कुनै देशले पनि विकास गर्छु भनेर मुख ताक्ने नेपालीले होइन। यहाँ त समस्या हाम्रो देशमा त्यही भयो कि हामी अरूको मुख ताक्ने भयौँ, आफूले विकासतिर नलम्किने, भ्रष्टाचारतिर मात्रै लम्किने हाम्रो बानी भयो कि।
अब सबैलाई पैसा चाहिएको छ, भ्रष्टाचार गर्छन्, कमिसन खान्छन्,
अनि अरू देशले आएर उकास्ने हो र? त्यसको लागि चाहिँ आफैले अग्रसर हुनुपर्छ। यहाँ उखान टुक्क गीत गाएर मात्रै चल्दैन देश, पैसा जति खल्तीमा राखेर चल्दैन देश, धनीलाई धनी बनाएर मात्रै चल्दैन देश। यहाँ शिक्षामा, स्वास्थ्यमा, रोजगारमा मान्छेलाई ल्याउनु पर्यो, निशुल्क दिनु पर्यो। विदेश युवा पठाएर देश बन्दैन, विकास अरूले आएर गर्दैन। त्यसको लागि युवालाई यहीँ रोक्नु पर्यो, जागिरको सिर्जना यहीँ गर्नु पर्यो, शिक्षाको सिर्जना यहीँ गर्नु पर्यो, अनि मात्रै देश बन्छ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि संविधान संशोधनमा तपाईँहरू सकारात्मक हुन्छ होइन?
हजुर, संशोधनमा सकारात्मक छु, किनभने हामीले त संविधान बनेदेखि नै हामीले संविधान संशोधन हुनुपर्छ भनेको छौँ।
संविधान संशोधनको विकल्प छैन।
छैन, छैन।
तपाईँहरूको प्रस्ताव चाहिँ के के छ, एजेन्डा कुन कुनमा चाहिँ संविधान संशोधन हुनुपर्छ?
तपाईँको हाम्रो सुरुदेखि नै एउटा नागरिकताको थियो जुन अपूर्ण थियो, नागरिकताको बारेमा थियो, एउटा भूमिकै सम्बन्धमा पनि थियो होइन, यहाँको एउटा आत्मअधिकारका कुराहरू थिए जुन अहिले पनि पुरा भएका छैनन्। यी सब त छँदैछ नि त।
Thank you so much Rekha Yadavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।